नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 43औं श्रृंखलामा आइपुगेका छौं। आज श्रमिक महिलाका सवाल र संसद र सांसदको भूमिकाका विषयमा छलफल गर्नेछौं। श्रमिक महिलाको काम, पारिश्रमिकका कामका क्रममा भोगेका सवाल र समस्या संसदलाई सुनाउनेछौ। संसद र सांसदलाई श्रमिक महिलाका सवालमा प्रतिबद्ध बनाउनेछौ।
सम्मानित काम, उचित पारिश्रमिक, कामको सम्मान र हिंसारहित जीवनयापन गर्न पाउनु प्रत्येक व्यक्तिको मानव अधिकार हो। नेपालको संविधान 2072 र श्रम ऐन 2074ले समान कामको समान ज्याला स्थापित गर्न केही कानूनी व्याख्या एवं व्यवस्था समेत गरेको छ। लैंगिकतामा आधारित श्रम विभाजनको परम्परालाई परिवर्तन गरी श्रम बजारमा महिलाको सहभागिता वृद्धि, आर्थिक सशक्तिकरण गर्ने रणनीति पनि लिइएको छ।
तर संविधान, ऐन र रणनीति जस्तो लिए पनि श्रम क्षेत्रका महिलाहरू श्रममा ठगिँदै आएका छन्। कार्यस्थल र श्रमलाई मर्यादित बनाउन सकिएको छैन। महिलाले गर्ने श्रमको मूल्याङ्कन नहुनु भनेको महिलाको कामलाई काम नै नमान्ने र अस्तित्वलाई स्वीकार नगर्ने सोच होइन र? यौन श्रमिक, यौनिक तथा लैंगिक अल्पसंख्यक, अपाङ्गता, दलित तथा सीमान्तकृत समुदायका महिलाहरूको कामलाई कसरी हेरिएको छ? महिलाको आफ्नो श्रम, शरीर र पहिचानमाथि आफ्नै अधिकार स्थापित कसले गर्ने? आज कार्यक्रम संसद र सांसदमा यिनै विषयमा छलफल गर्नेछौ। सबैभन्दा पहिला श्रम क्षेत्रका महिलाहरूको कुरा सुनौ विशेष रिपोर्टमा।
नुवाकोटकी सपना तामाङ काठमाडौँमा ज्यामी काम गर्नुहुन्छ। दिनभर काम गरेको ज्याला उहाँले 1000 पाउनुहुन्छ, तर उहाँसँगै काम गर्ने पुरूष मजदूरले 1100-1200 रूपियाँ पाउँछन्। उनीहरूको काम भने एउटै छ, तर ज्याला फरक।
ज्यामी काम गर्छु, ढुङ्गा बोक्ने, सिमेन्ट, बालुवा, गिटी सबै। पुरुषलाई अलिकति धेरै दिन्छ किनभने उनीहरूले गाह्रो काम गर्छ भनेर, तर केटी मान्छेलाई नै बढी हुन्छ काम चाहिँ। बिहानदेखि बेलुकीसम्मको 1000 रुपियाँ जम्मा। काम त बराबरी गरेको सबैले, केटा मान्छेलाई 1100, 1200, हेरी हेरी 1300 कोहीलाई। हामीले त्यो थर्काइ अनुसार भन्ने बित्तिकै पैसा पनि पाउँदैन, कति गाह्रो भइरहेको हुन्छ घर खर्च चलाउन।
ओखलढुङ्गाकी मेनुका आले मगर पनि काठमाडौँमा बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म घर बनाउने ठाउँमा गिट्टी बालुवा बोक्ने काम गर्दै आउनु भएको छ। उहाँले पनि दिनको 900 रूपियाँ पाउनुहुन्छ। हाम्रो काम त एउटै हो, तर ज्याला भने फरक किन छ? मेनुकाको मनमा खट्किरहन्छ।
हामी त त्यो बिहानको 6 बजेदेखि बेलुकाको 7 बजे 8 बजेसम्म हुन्छ, 900 रुपियाँ छ। ठेकदारले 900 मात्रै दिन्छ, के गर्नु है। हाम्रो त्यो हेल्परको लागि चाहिँ 900 छ, अनि मिस्त्रीहरूको लागि चाहिँ त्यो 1800, केटा मान्छेको 1000, केटीको जति 900 छ।
सिन्धुलीकी मानकुमारी श्रेष्ठको अनुभव पनि सपना र मेनुकाको भन्दा कुनै फरक छैन। अरूको घरमा काम गरेर दिनमा 12 घण्टा भन्दा बढ़ी खटिनुपर्छ, तर घरधनीले आफ्नो हिसाबमा पैसा दिन्छन्। कुनै निश्चित नियम भने छैन। सिन्धुलीकी मानकुमारी श्रेष्ठले पनि घरमा वर्षौंसम्म सरसफाई गर्ने काम गर्नुभयो। उहाँले त झनै महिनाकै 1000 मात्र ज्याला पाएको अनुभव सुनाउनुहुन्छ।
घरमा सरसफाई गर्ने महिनाको 1000 रुपियाँमा उनीहरूलाई त त्यस्तै 4-5 हजार दिन्थ्यो होला। महिलाहरूलाई कमजोरी सोध्छ, अझै स्यालेरी कम दिन्छ। त्यहाँनिर काम गर्ने पुरुषहरूले बढी स्यालेरी पाउँछ। काम गर्ने समय सबैको एउटै हुन्छ, तर पनि उनीहरूलाई बढी स्यालेरी दिन्छ, हामीलाई कम स्यालेरी दिन्छ।
सिन्धुलीकै निरुता थापा मगर डेन्टल क्लिनिकमा काम गर्नुहुन्छ। उहाँले पनि पुरूषको तुलनामा कमै तलब पाउनुहुन्छ। क्षमता र काम पुरूषभन्दा कम नभए पनि महिला भएकै कारण तलब कम पाएको उहाँको गुनासो छ।
महिला र पुरुषमा धेरै फरक हुन्छ। मलाई 10,000 दिएछ भने उनीहरूलाई 20,000, 20,000, 30,000 त्यस्तो हुन्छ। त्यही महिला भएकै कारण पुरुषलाई धेरै स्यालेरी दिने, महिलालाई थोरै दिने गर्छ। काम गर्न नसक्ने सोच्छ, तर काम चाहिँ समान बराबर नै गर्नुपर्छ। संविधानमा राज्यले बराबर स्यालेरी दिनु भने पनि काम गर्ने ठाउँमा बराबर स्यालेरी दिँदैन।
सरकारी आँकडा अनुसार काम गर्ने उमेर समूहका करिब 71 लाख जनसंख्या रोजगारी तथा श्रम बजारमा सहभागी छन्, जसमा महिला सहभागिता 46.2% छ। 5 वर्ष अघिको राष्ट्रिय श्रम शक्ति सर्वेक्षण अनुसार नेपालमा 90.5% महिला असंगठित क्षेत्रमा कार्यरत छन्। महिलाले पुरूषको तुलनामा दिनको 200 रूपियाँ मात्रै कम पाउँदा पनि झण्डै 2 अर्ब रूपियाँ ज्यालामा नै ठगिएका छन्। घरेलु कामदार, निर्माण, मनोरञ्जन लगायत अनौपचारिक क्षेत्रका कामदारलाई श्रमिकको सूचीमा नै आधिकारिक गणना गरिएको छैन। तैपनि संसद र सांसदले महिला श्रमिकको सवाललाई आफ्नो मुद्दा बनाउन सकेको छैन।
नेपालको संविधान 2072 र श्रम ऐन 2074 ले समान कामको समान ज्याला स्थापित गर्न केही कानूनी व्याख्या एवं व्यवस्था समेत गरेको छ। नेपालको संविधानको धारा 34 अन्तर्गत श्रमको हकमा उल्लेख भए अनुसार प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुने उल्लेख छ।
त्यो विषय संसद र सांसदले आफ्नो मुद्दा बनाउन सकेको छैन भने किन बनाउन सकेन? महिलाको श्रमको पहिचान, मान्यता र रोजाईको काम गर्न पाउने अधिकारको सुनिश्चितताका विषयमा संसद र संसदीय समितिमा कतिको छलफल भएको छ? के कार्यस्थलका विषयमा अनुगमन गर्ने संसदीय अभ्यास छ? अब प्रस्तुत छ सांसद, विज्ञ र श्रम क्षेत्रमा काम गर्ने महिलाहरूको सहभागितामा तयार गरिएको यो विशेष छलफल।
नमस्कार, संसद र सांसदको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी यो कार्यक्रम श्रमिक महिलाका सवाल र संसदको भूमिकाका विषयमा छलफल गर्दैछौँ। यो छलफल हामी अहिले बबरमहलको सिंहदरबार नजिकै रहेको एउटा खुला मैदानमा सांसद, श्रमिक महिला, विभिन्न श्रम क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको बीचमा तयार गर्दैछौँ। आज यो छलफलमा हामीसँग हुनुहुन्छ महिला तथा सामाजिक समितिका सदस्य, पूर्व मन्त्री सांसद चन्दा चौधरी, त्यसैगरी उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता समितिका सदस्य सांसद रणेन्द्र बराइली, प्रदेश सभाका पूर्व सदस्य ट्रेड युनियन कर्मी बेलीमाया घले र श्रम क्षेत्रको लामो समयदेखि काम गरिरहनु भएको एकजना व्यक्तित्व, श्रमका जानकार अभियन्ता ओम थपलिया। यहाँहरू सबैजनालाई कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ। म सबभन्दा पहिले बेलीमाया घलेज्यूबाट यो छलफलको सुरुवात गर्न चाहे। तपाईँ प्रदेश सभाको सदस्य पनि हुनुभयो, श्रम क्षेत्रमा त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो, अहिले फेरि फर्केर सांसद नहुँदा पनि ट्रेड युनियन क्षेत्रमा काम गरिरहनु भएको छ। महिलाको श्रमको विषयमा लामो समयदेखि बहस भइरहेछ।
सबैभन्दा पहिला म श्रमको संसारलाई बुझ्न जरुरी छ भन्छु। अनि म नि अनौपचारिक क्षेत्रको प्रिन्टर पेसाबाटै आएको मान्छे। त्यहाँ त्यति बेला मैले काम गर्दाखेरि 35 रुपियाँ ज्याला थियो दिनभरिको, मलाई 35 रुपियाँ थियो, पुरुषलाई चाहिँ नि 70 रुपियाँ थियो।
कति कति थियो त्यतिखेर तपाईँले काम गर्दा पारिश्रमिक?
त्यति बेला ज्यालाको विभेद आदि थियो।
ठ्याक्कै आधा। कति वर्षको कुरा हो यो?
यो 48-49 सालको कुरा हो।
तपाईँ श्रम क्षेत्रबाट संसदमा पुग्दा राजनीतिलाई यो ठाउँमा र तपाईँहरूलाई यो ठाउँमा श्रम र श्रम आन्दोलनले पुर्यायो। त्यो राजनीतिले त्यो श्रमलाई, त्यो श्रम आन्दोलनलाई बिर्स्यो कि सम्झिरहेछ?
यसलाई अब बिर्सियो भन्न पनि मिल्दैन होइन, किनभने बिर्सियो भन्यो भने फेरि हामी श्रमजीवीहरू, हामी जसले श्रमिकको हितमा काम गर्छ त्यो राजनीतिक दलसँग हामी आस्था राख्छौँ भनेर।
सम्झ्यो भन्न पनि मिल्दैन। तपाईँ श्रमबाट संसदमा पुग्दा के गर्नुभयो भन्ने पछि म सोध्छु यहाँलाई। अहिले मैले ओम थपलिया सरलाई सोध्न चाहेँ। तपाईँ करिब 3 दशक भयो श्रम क्षेत्रका मान्छेहरूसँग काम गरिरहनु भएको छ। आज हामी महिला श्रमिकको विषयमा कुरा गर्दैछौँ। महिला श्रमिकको ज्यालामा, काममा, व्यवहारमा के छ स्थिति?
महिला श्रमिकहरू अनौपचारिक क्षेत्रका कुरा गरौँ। औपचारिक क्षेत्रमा त अब घोषित रूपमा ज्यालामा विभेद छैन नै। अनौपचारिक क्षेत्रमा चाहिँ चाहे निर्माण क्षेत्रमा भनौँ, चाहे यातायातमा भनौँ, चाहे कृषि क्षेत्रमा भनौँ, अब तथ्याङ्कले नै, सरकारी तथ्याङ्कले पनि 25 देखि 29% सम्म ज्यालामा विभेद छ महिला र पुरुषको बिचमा।
त्यो चाहिँ कानुनले बाँधेको भएर
सिपमा अझै पनि विभेद छ। महिलाले
90% भन्दा बढी महिला असङ्गठित क्षेत्रमा हुनुहुन्छ अहिले, होइन?
अहिले कृषि क्षेत्रमा 75% महिलाहरू कृषि क्षेत्रमा संलग्न हुन्छ, तर कृषि क्षेत्रमा महिलाहरूको ज्याला चरम विभेद छ।
मैले मान्य रणेन्द्र बराइलीज्यूलाई सोध्न चाहेँ, यहाँ संसदमा हुँदा श्रमिक महिलाका विषयलाई तपाईँ आफूले संसदमा प्रवेश गराउनु भयो?
प्रश्नको लागि धन्यवाद। र जहाँसम्म हाम्रो उद्योग वाणिज्य तथा श्रम उपभोक्ता समितिको क्षेत्रमा जुन छलफल जे जति भएछ त्यहाँ छलफल हुने भनेको त्यो विषयगत समिति हो। विषय आएपछि मात्रै छलफल गर्छ, हामीले आफूले विषय तय गर्ने होइन।
सरकारले संसदलाई बिजनेस दिने, त्यो मार्फत समितिमा छलफल गर्ने वैधानिक विषय छँदैछ। जुन नागरिकको बीचमा उठिरहेको सवाललाई समितिले आफ्नो विषय बनाएर छलफल गर्न सक्दैन।
यो समितिले विषय बनाउने कुरा के हुन्छ भन्दाखेरि कि त्यो क्षेत्रबाट चाहिँ निवेदन आउनुपर्छ, त्यो क्षेत्रबाट निवेदन आएपछि त्यो निवेदन उप छलफल गर्ने कुरा हुन्छ, कि श्रम मन्त्रालयबाट विषय आउनुपर्छ र हामीले नै उत्पत्ति गर्ने होइन विषय। त्यहाँ
श्रमिक महिलाको सवालमा विषय समितिमा पुगेको छैन, त्यसकारण छलफल भएको छैन।
विषय पनि पुगेको छ, छलफल पनि हुन्छ, तर भइसकेका छैन।
म मान्य चन्दा चौधरी कहाँ गएँ, यहाँ मन्त्री पनि हुनुभयो। श्रमिक महिलाको सवालमा तपाईँले संसदभित्र पुगे पछाडि कसरी बुझ्नु भएको छ?
धन्यवाद यहाँहरूलाई पनि सबैलाई नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिला उहाँले उठाउनु भएकै प्रश्नै आफूमा धेरै नै महत्त्वपूर्ण छ, जुन कार्यक्रम छ महत्त्वपूर्ण छ। श्रमिक महिलाको विषयमा जुन विभेद छ, अब यो विभेदलाई कानुनले दिए पनि विभेद गर्ने जुन के अरे निकाय छ भनौँ न एउटा जुन, त्यसलाई हामीले समात्नु पर्यो। एज ए माननीय, एज ए के अरे समिति उहाँहरूलाई हेर्नु पर्यो, उहाँको डाटा हेर्नु पर्यो, उहाँले कति ज्याला दिँदो रहेछ, काम गरेको ठाउँमा छापामारी गर्नु पर्यो, त्यहाँ महिलाहरूले कति ज्याला पाइरहेको छ, त्यो गर्दै गयो भने मलाई लाग्छ एउटा विषय त्यो कम हुन्छ।
यहाँ महिलासँग सरोकार राख्ने समितिको महत्त्वपूर्ण सदस्य पनि हुनुहुन्छ। तपाईँहरूको समितिमा यो महिलाको विषय चाहिँ श्रमसँग जोडेर छलफल गरेको कमै सुनिन्छ। यो चाहिँ अर्को समितिको विषय हो, हामी छलफल गर्नु हुँदैन भनेर हो कि अथवा त्यसलाई विषय नमानेको?
अहिले होइन, त्यस्तो होइन, त्यो गर्नुपर्छ, त्यो गएको छैन भने त्यो चाहिँ ल्याएर गर्नुपर्छ, हाम्रो समितिमा पनि आउनुपर्छ, यो चिजलाई संसदमा पनि छलफलकै विषय बनाउनु पर्छ। कम भएको छ।
मैले तपाईँ आज छलफलमा तपाईँलाई निम्ता दिएपछि तपाईँले पछिल्लो पटक संसदमा बोलेका केही विषयहरू एकचोटि हेरौँ न के बोल्नु भएको रहेछ संसदमा भनेर हेर्ने प्रयत्न गरेँ। तपाईँले मैले छुटाएँ होला, 7 पटक बोलेको मैले भेटेँ, तर श्रमिक महिलाको सवालमा बोलेको भेटिनँ।
श्रमिकमा नबोला तर महिलाहरूको आर्थिक उसमा मैले धेरै बोलेको छु। ठिकै छ,
अहिलेसम्म नबोले पनि यो छलफल पछाडि पक्कै बोल्नु होला।
पक्कै बोल्ने होला होइन, श्रममै जोडेर पनि मैले बोलेको छु।
अब यो हस्, मैले पहिलो चरणमा हाम्रो प्यानलिस्टको मेरा प्रश्नको जवाब लिएँ। अब तपाईँहरूका प्रश्न उहाँहरूलाई राख्न सक्नुहुनेछ। यहाँहरूले आफ्नो परिचय सहित छोटोमा प्रश्न राखिदिनु होला। मैले अब यहाँहरूको प्रश्न लिन चाहेँ।
मेरो नाम चाहिँ निर्जला साई, म चाहिँ श्रमिक महिला रक्षा सङ्घमा आबद्ध छु। कतिजनालाई त थाहा पनि छैन होला अनौपचारिक मनोरञ्जनात्मक क्षेत्रमा कस्तो श्रमिकहरू पर्नुहुन्छ भनेर। कस्तो श्रमिक पर्नुहुन्छ भने डान्स बार, क्याबिन, खाजाघर, मसाजमा काम गर्ने दिदीबहिनीहरू चाहिँलाई चाहिँ अनौपचारिक मनोरञ्जनका श्रमिकहरू मान्यता ऊ हुन्छ। अब सरकारले नदेखेको पनि होइन, संसदमा यो विषयमा चाहिँ हामीले विभिन्न कार्यक्रम गर्दाखेरि पनि यसबाट कहिले पनि पोजिटिभ रेस्पोन्स नै आएन कि सरकारले
आजसम्म संसदमा कुनै पनि सांसदले कुरा उठाएको भेट्नु भएको छैन।
कहिले पनि कुरै उठाउनु भएको छैन। जहाँ चाहिँ हामीसँग 4700 जना नेपाल अधिराज्यभरका श्रमिकहरू हुनुहुन्छ के
ती 4700 मान्छेको कुरा संसदमा पुगेको छैन।
पुगेकै छैन। ती हाम्रो इस्यु उठाइदिनुहोस् भनेर हामीले कति कुरा गर्यौँ तर कहिले उठ्दैन।
हस्, धेरै धेरै धन्यवाद। यतापट्टि अगाडि हात उठेको छ, अगाडि लिउँ, त्यसपछि उतापट्टि जाउँला।
सबैजनालाई नमस्कार। म रामकुमार अधिकारी, म राष्ट्रिय कृषक समूह महासङ्घ टोखा नगर कमिटीको अध्यक्ष अनि म साना किसान कृषि सहकारीको पनि अध्यक्ष हो। कृषि क्षेत्रमा काम गरिरहँदा अघि माननीयज्यूहरूले नि हामीले धेरै कुरा सदनमा उठायौँ, छलफल गरिरहेका छौँ भन्ने कुरा त आए, तर मलाई चाहिँ के लाग्छ भने हाम्रो संसदमा यो तल्लो स्तरमा रहेका किसान, मजदुर, महिलाहरूको विषयमा त्यति धेरै उहाँहरूले कुरा उठाउन भ्याउनु भएको छ जस्तो लाग्दैन।
कृषि श्रमिकको कुरा उठेको छैन।
कृषि श्रमिकको कुरा त्यसरी उठेको छैन।
धन्यवाद यहाँलाई।
सबैलाई नमस्कार। मेरो नाम मन्जु राई। म पेसाले गृह श्रमिक, घरमै बसेर काम गर्ने, 82% छ घर आधारित काम गर्ने भनेर डाटामा उल्लेख छ अरे।
घरमै बसेर काम गर्ने।
अहिले म एकदमै समाचार हेर्ने गर्छु। सांसद भवनमा श्रमिकहरूले हाम्रै श्रमिकहरूको घर आधारित भन्ने चाहिँ अहिलेसम्म उठेको मैले चाहिँ त्यस्तो सुनेको छैन जस्तो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
म मिना तिमल्सिना, म घरेलु श्रमिक मञ्चबाट। हामीले
के के कुरा परेको छ अघि उठेको बाहेक सांसदज्यूहरूले के कुरा उठाइदिनु पर्यो?
के हुन पर्यो भने हाम्रो एउटा पहिचान हुनु पर्यो श्रमिकको, स्वास्थ्य बिमा हुनु पर्यो, घरभित्र हुँदा हुँदै दुर्घटना हुन्छ त्यो दुर्घटना बिमा हुनु पर्यो होइन। सुत्केरीको लागि पनि हाम्रो लागि हुनु पर्यो सुत्केरी भत्ताहरू होइन। घरेलु श्रमिकलाई चाहिँ हामी 8 घन्टा ड्युटी गर्छौँ होइन, 8 घन्टा ड्युटीको चाहिँ मान्यता हुनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद।
अब म त्यहाँको प्रश्न नलिएर यहाँको जवाब लिन्छु। फेरि यहाँहरूको केही प्रश्न छ होला पक्कै पनि। म यहाँ छेउबाटै मान्य सांसदज्यूबाटै आएँ, नाम पनि टिप्नु भएको छ, प्रश्न पनि टिप्नु भएको छ। म तपाईँको भूमिका नबाँधिकन उत्तर खोजेँ। तपाईँ
मन्जु राईले जुन कुरो उठाउनु भएको छ, अब घरेलु महिला मजदुरहरूको जुन सवाल छ,
उहाँहरूलाई त श्रमिक मानेकै छैन अहिलेसम्म राज्यले।
श्रमिकसम्म पनि मानेको छैन। यो श्रम गर्ने बढी महिला र चाहिँ आवाज उठ्न नपाउने र नीति नियम उहाँहरूको हितमा बन्न नपाउने फेरि महिलाकै, यो चाहिँ मिलेकै छैन।
अब संसदले के गर्ने?
यसलाई मिलाउने कुरामा हामीले आवाज उठाउने कुरा चाहिँ हामीले गर्छौँ। यसमै मैले जोडेर भन्नुपर्दा मनोजजीले अघि जुन राख्नुभयो, भूमिको, महिलाको, श्रमको जुनसुकै कुरामा सदनमा चाहिँ उठाउनु मिल्छ, समितिमा चाहिँ विषय आउनु पर्यो।
समितिमा चाहिँ विषय आउनु पर्यो।
मैले विषय आउनु पर्यो भनेको समितिमा हो।
अघि मैले यहाँलाई यो रोकेर प्रश्न गरेँ, यदि उहाँले हामी मजदुरको विषयमा छलफल गरिपाउँ संसदीय समितिमा भनेर निवेदन दियो भने चाहिँ छलफल हुन्छ?
त्यस सम्बन्धी विषय बुँदा बनाएर छलफल होस् भनेर कुरा ल्याउनुहुन्छ भने ल्याउनुहोस्, म सदनमा पनि उठाउन तयार छु।
अनुरोध गर्न चाहनुहुन्छ?
अहिले यो श्रम सम्बन्धी विधेयकमा छलफल हुँदैछ, यसलाई हामीले नियालेर छलफल गर्छौँ र यो नियालेर छलफल गर्ने कुरामा आजको
उहाँहरूका कुरा छुटेका रहेछन् भने यहाँहरूले उठाउनुहुन्छ।
छलफलले उठाएको कुरा पनि समेट्नेछौँ भन्ने कुरा चाहिँ मैले प्रतिबद्धता जाहेर गर्दछु।
हस्, म सिधै मान्यज्यू कहाँ जान चाहेँ। यहाँले पनि प्रश्नहरूलाई मसिनो गरी सुन्नुभएको छ, टिपोट गरेको पनि मैले देखेँ। पहिले मैले उहाँहरूको प्रश्नको जवाब चाहन्छु।
निर्जलाजी, उहाँको अनौपचारिक को जुन कुरा आयो नि, त्यो त धेरै 147 छ होइन, तर उहाँहरूलाई श्रमिकमा जोडेको छैन। योमा चाहिँ हामी के गर्नुपर्छ, तपाईँहरूसँग बसेर उहाँ एउटा पुलको काम गरिदिनुहुन्छ गोविन्दजीले। अनि यसमा सरकारले, संसदले या जुन निकाय छ श्रमिकलाई जोड्ने, उहाँहरूलाई कसरी के सहयोग गर्न सकिन्छ, सो त्यो चिजलाई चाहिँ हामी कसरी समावेश गराउने, कसरी उहाँहरूलाई तपाईँहरूको जुन समस्या छ त्यसलाई कसरी एड गर्ने भन्नेमा चाहिँ हामी लाग्नुपर्छ। मानिजीकै सरकार हो, अलिकति जोरदार किसिमले चाहिँ अलि हामी सपोर्ट गर्छौँ होइन, प्रतिपक्ष होस् कि होइन।
प्रतिपक्षको बेन्चबाट पनि कुरा उठ्छ।
यो कुरा एउटा के छ भने उहाँले बहुत राम्रो कुरा भन्नुभयो, के अरे यो राजनीतिक विषय नै होइन, यो श्रमिक भनेको त सबै पार्टीको समस्या हो नि, महिला श्रमिक।
आज यहाँ उठेको सवालहरू श्रमको विषय पनि छ, महिलाको सवाल पनि छ।
हजुर, महिलाको सवाल,
तपाईँहरू दुईवटा समितिको महत्त्वपूर्ण सदस्यहरू हुनुहुन्छ।
हजुर
दुईटै समितिले आजका उठेका सवाललाई चासोपूर्वक सुनेर छलफल गर्ने वातावरण बनाउँछ?
त्यही म त्यही भन्दैछु, जोड्दैछु। मैले सोचेको अहिले तपाईँहरूलाई सुन्दा सुन्दै बस्दै बस्दै कि म यो गर्न सक्छु, यो प्रतिबद्धता कि तपाईँहरूको जुन सङ्गठन छ त्यो सबैजनाको प्रमुखलाई महिला समितिमा चाहिँ ल्याएर छलफल गरौँ, के छ हामीले कहाँ बोलिदिनु पर्ने, महिला समितिले के गरिदिनु पर्ने, यो हामी विभिन्न सङ्गठनलाई विभिन्न समितिलाई बोलाएर छलफल गरिरहेका छौँ। तर महिला श्रमिक समितिहरू जुन छ महिलामाथि काम गर्ने, श्रम हेर्ने, उहाँ चाहिँ भन्नुभयो नि गोविन्दजीले, त्यो चाहिँ हामीले साँच्चै महिला समितिमा भएको छैन। अहिले फेरि पनि हामी गर्न सक्छौँ, नगर्ने होइन। यो चिजलाई चाहिँ म प्रतिबद्धता जाहेर गर्छु कि महिला समितिमा चाहिँ उहाँको समिति मान्यजीको पनि छ, तपाईँहरू त्यहाँ आएर आफ्नो औपचारिक किसिमले त्यहाँ सभापति हुन्छ, सचिव हुन्छ, त्यो रेकर्ड हुन्छ। त्यसपछि हामीले कहाँ बोल्नुपर्छ, कुन निकायले घचघचाउनु पर्छ, संसददेखि लिएर अरू पनि निकायहरू, त्यो चाहिँ त्यहाँसम्म चाहिँ हामी महिला समिति जान जरुरी छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। उहाँलाई ताली बजाएर एकचोटि धन्यवाद दिउँ।
धन्यवाद सबैजना।
ओम सर, अब दुईजना मान्यज्यू हुनुहुन्छ, एकजना पूर्व प्रदेश सभाको सदस्य हुनुहुन्छ, उहाँ ट्रेड युनियन कर्मी, राजनीतिसँगै नजिक हुनुहुन्छ। उहाँहरूले के गरिदियो भने आज उठेका सवाललाई साँच्चीकै हामी सम्बोधनतिर लैजान सकौँला?
मान्यज्यूहरूलाई यति अनुरोध गरिन्छ, सम्पूर्ण अनौपचारिक क्षेत्रका श्रमिकहरूको, चाहे मनोरञ्जन क्षेत्र, चाहे डोमेस्टिक वर्कर, चाहे होम बेस्ड वर्कर, चाहे एग्रिकल्चर वेज वर्कर, चाहे चाहिँ अरू किसिमका निर्माण क्षेत्रका श्रमिकहरूको सबैको तर्फबाट म के भन्छु भने नयाँ कुरा केही गर्नु पर्दैन। भएका यो ऐन नियम कानुनहरूलाई खबरदारीका साथ सरकारले गरेको गरेन भनेर आवाज उठाइदिनु भयो भने पुग्यो। अहिलेको स्थानीय सरकार सञ्चालन ऐनमा हरेक श्रमिकको पञ्जीकरण गर्नुपर्ने भएर बाकाइदाले व्यवस्था गरेको छ।
तर कार्यान्वयन हुँदैन।
पञ्जीकरण गरिँदैन, पञ्जीकरण गर्नु भएर संसदमा किन नगरेको भएर खबर उठा गरिदिनु भए पुग्यो। अनुगमन भएन। जम्मा नेपालभरिमा जम्मा 11वटा चाहिँ श्रमका
संसदले त झन् अनुगमन मूल्याङ्कन गर्नै पर्छ।
गर्नै पर्छ। अर्को कुरा चाहिँ के छ भने अहिलेको लेबर लमा लेबर अडिट भन्ने व्यवस्था छ, अति राम्रो।
हो,
यो व्यवस्था गरेकोमा धन्यवाद, नगरेकोमा खेद प्रकट गर्छु म। अहिले 90% कम्पनीहरूले, उद्योग रोजगारदाताहरूले यो सम्प्रेषण नगरिकन त्यो रिन्यू हुँदैन।
तर एउटाले पनि श्रम परिष्कृत गर्दैन। त्यो कुराहरूमा के उहाँहरूले संसदमा कुरा उठाइदिनुहुन्छ? अब अहिलेसम्म उठाइएन भिन्दै कुरा, अब उठाउनुहुन्छ। धन्यवाद।
हस्, तपाईँले उठाएको कुरा चाहिँ मान्य सांसदजीहरूले टाउको हल्लाइरहनु भएको छ, पक्कै पनि त्यो विषय गम्भीर रूपमा उठ्छ। बेलीमाया घलेज्यू, तपाईँ हिजो प्रदेश सभामा सदस्य भइरहँदा के कुरा खड्किया थियो र अब चाहिँ संघीय संसदले प्रदेश सभाले त्यो विषय उठाउनै पर्छ छोटोमा?
म प्रदेश सांसद हुँदा चाहिँ मैले सबैभन्दा पहिलाचोटि सदनमा बोल्ने नै मै थिएँ, जो चाहिँ श्रमको विषयमा। पहिलो सदनमा त्यो राख्दाखेरि पहिलो बजेटमा त्यो न नीति तथा कार्यक्रममा आयो न बजेटमा आयो। श्रमिकको विषयमा कुरा गर्दाखेरि सबै दलको मान्यसँग कोअर्डिनेसन गर्थेँ। उहाँहरूलाई मान्यज्यू आज यो विषय मैले उठाउँदैछु, हजुरहरूले सपोर्ट गर्नुपर्छ भन्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो। तर जे भन्नु भने सुगर हटाइ त्यो मात्र भन्नुहुन्थ्यो। पछि दोस्रो बजेट बन्ने बेलामा मैले त्यो कुरा फेरि जोरदार उठाएँ, मलाई धेरै मान्यज्यूहरूले सपोर्ट गर्नुभयो। त्यस पछाडि मलाई मुख्यमन्त्रीज्यूलाई स्पष्टीकरण जस्तै कार्यालयमा आएर तपाईँले भन्न खोज्नुभएको कुरा के मान्यज्यू भन्नुभयो। मैले उहाँलाई डिटेल बुझाइसकेपछि त्यो बजेटिङ भएर आयो सदनमा। त्यो चाहिँ मैले स्वास्थ्य स्वयंसेवीहरूको विषयमा कुरा उठाएको थिएँ।
भनेको एकजना सांसदले निरन्तर प्रयास गर्यो भने सम्भव हुँदो रहेछ भन्ने तपाईँको अनुभव छ।
निरन्तर प्रयास गरेँ, त्यो सम्भव हुँदो रहेछ।
हस्, धेरै धेरै धन्यवाद। मैले दुईवटा प्रश्न लिन्छु, पछाडिपट्टि माइक लगाइदिनु होला।
म चाहिँ नि मनोज थापा, भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका राष्ट्रिय कृषक समूह महासङ्घको त्यहाँको नगर अध्यक्ष। र सबैभन्दा ठुलो कुरो, राम्रो कुरा के संसद र सांसदको कुरा आयो, अर्को कुरो महिलाको श्रमको कुरा आयो। माननीयजीहरू सबै हामीलाई थाहा छ, पहिला फर्स्ट कम लेडिज फर्स्ट भनेर हामीले उदाहरण जहाँ पनि दिन्छौँ, तर लेडिज जहिले पनि लास्टै हुन्छ, श्रममा झन् लास्ट छ।
श्रममा झन् लास्ट भयो।
हामी त्यो संसद र उसमा भवनमा हामी छिर्न सक्ने हाम्रो क्षमता छैन र तपाईँहरू त्यहाँ छिरिसक्ने अवस्था छ। तपाईँले राति सुत्ने बेला एकचोटि भन्नुहोस्, मैले मेरो 5 वर्षमा रहँदाखेरि मैले के काम गरेर, उहाँले भन्नुभयो मन्त्रीज्यूले, मैले बोलेको पनि छु, सायद बोलेको पनि भयो होला, तर मैले त हेरेको छैन। तर नबोलेको भए पनि आजको मितिबाट आगोको यो सानो झिल्को हो, अघि उहाँ साथीले भनिसक्नुभयो, हाम्रो खड्का सरले भनिसक्नुभयो, यो आगोको झिल्कै हो। तपाईँहरूले मात्र त्यहाँनिर गएर आवाज दह्रो तालले उठाइदिनु भयो भने त्यो श्रमको विषयमा चाहिँ तपाईँको धेरै कुराहरू त्यहाँ चाहिँ अगाडि बढ्छ।
धेरै धेरै धन्यवाद।
नमस्ते, म सामना बराल युवालय भन्ने संस्थामा अहिले कार्यरत छु। मुख्य गरी घरेलु श्रमिक महिलाहरूको विषयमा रहेको छ। यो घरेलु श्रमिक सम्बन्धी एउटा डोमेस्टिक वर्कर कन्भेन्सन जुन हामीले C189 भनेर भन्छौँ, त्यो चाहिँ नेपालले अनुमोदन गरेको छैन, अनुमोदन नगरी भएको भएपछि अब यो विषयमा संसदमा आवाज उठाइदिनु होला, यसलाई अनुमोदन गर्नतिर लैजानु होला।
त्यो विषय उठ्नु पर्यो संसदमा, तब मात्रै घरेलु र अनौपचारिक क्षेत्रलाई साँच्चीकै श्रम भनेर स्थापित गर्न सकिन्छ।
धन्यवाद।
म मजदुर तर्फबाट म बोल्न चाहेँ। मेरो रुद्रबहादुर राई, खोटाङ अलेसी। सांसदबाट नै यो चाहिँ, किनभने अहिलेसम्म आवाज उठाएको म देख्दिनँ, किनभने सभासदहरूसँग धेरै सभासदहरूसँग हामी भेट भएको छौँ, हाम्रो कमरेडहरूसँग है, प्रचण्डजीसँग भेट भएको छ, अब मेन मेनसँग नै हाम्रो भेट भएको छ है।
सर, श्रमिकको कार्ड वितरण हुनु पर्यो,
केपी ओलीजीसँग हाम्रो बार बार हाम्रो भेट हुन्छ, तर पनि भेट त हुन्छ तर नमस्कारको मात्रै। अहिले पनि यहाँहरू हुनुहुन्छ, धन्यवाद छ यहाँहरूलाई है, हाम्रो सवाल उठाउनलाई यहाँ आउनु भएको छ। अब कार्ड वितरण हुनु पर्यो। अनि हाम्रो चाहिँ यसले म 41 सालदेखि म मजदुर सङ्घमा म लागेको छु, म 17 वर्षको उमेरदेखि म लागेको, अब 81 भयो, अब 40 वर्ष भइसक्यो।
त्यो विषय चाहिँ संसदमा उठ्नु पर्यो। हस्, धन्यवाद हजुरलाई।
मिना खड्का, घर चाहिँ भक्तपुर। हामी त एकदमै तल्लो स्तरका ग्रामीण भेगका मान्छेहरू हौँ। कुरा चाहिँ सांसदमा उठास् र गरिब किसानहरूको, जस्तो कि मैले थोरै उदाहरण पनि दिएँ, बिमाको कुरो छ। यो बिमामा कृषि गर्ने क्रममा पाँच खालमा चाहिँ गोलभेडाहरूमा विषादीहरू हाल्दाखेरि 35 जना महिलाहरूको पाठेघरको क्यान्सरको कुराहरू आएको छ र तिनीहरूको जीवनको कुरा के हो त?
हस्, धेरै धेरै धन्यवाद मिनाजी। हस्, धेरै धेरै धन्यवाद। मान्य चन्दा चौधरी, यहाँको प्रतिबद्धता मात्रै खोजेँ मैले।
प्रतिबद्धता अघि पनि मैले जनाएँ अनि अरू थप पनि आयो, बहिनीहरूले सुझाव पनि दिनुभयो, त्यो सुझावहरूको लागि पनि धन्यवाद। म यहाँ प्रतिबद्धता मेरो तर्फबाट संसदमा बोल्ने, मैले जानकारी लिन तपाईँहरूसँग कन्ट्याक्ट गरेर के बोल्नु पर्यो, के छ तपाईँहरूको संख्या, के डाटा, त्यो हिसाबले चाहिँ म संसदमा बोल्ने प्रतिबद्धता गरे एक। अर्को चाहिँ समितिमा तपाईँहरूलाई चाहिँ लगेर आफ्नो चाहिँ अलिकति अगुवाई गरेर हाम्रो समितिमा, महिला समितिमा गएर तपाईँहरू आफ्नो कुरा राख्नुहोस् र यो समस्याले कसरी समाधान हुन्छ त्योतर्फ 2 नम्बर त्यो प्रतिबद्धता भयो। र तेस्रो नम्बरमा म या माननीयजी महिला समिति एज ए मेम्बर म तपाईँहरूलाई त्यहाँ लगेर आफ्नो कुरा राख्नको लागि। त्यसपछि एउटा कुरा महिला समिति पनि तपाईँहरूसँग आबद्ध हुन्छ नि त, कतै जानुपर्ने, कतै बस्नुपर्ने, कहीँ अब सभापतिज्यूलाई लानुपर्ने हैन मिटिङहरूमा, त्यो चाहिँ महिला श्रमिकहरूलाई चाहिँ महिला समितिले सहयोग गर्नुपर्छ र हामी गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले संसद र सांसदमा महिला श्रमिकका सवाल संसद र सांसदको भूमिकामा रहेर छलफल गर्यौं। संसद र सांसदको यो श्रमिक महिलाहरूको सवालमा गरिएको खुला छलफल आजका लागि यति नै। नमस्कार।
औपचारिक क्षेत्रमा काम गर्ने श्रमिक महिलाको हकमा पारिश्रमिकका कम समस्या भए पनि अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाको सवालमा बढी समस्या देखिन्छ। पहिचानमै समस्या हुँदा पनि महिला श्रमिकका समस्या र तिनको सम्बोधनको प्रयासमा संसदले मुख्य चासो राखेको छैन।
सरकारले देख्दैन, संसद हाम्रो बारेमा बोल्दैन भन्ने श्रमिक महिलाहरूको गुनासो छ। के श्रमिक महिलाका सवालमा संसदमा सांसद अब बोल्छन् त? सुनौ कार्यक्रम संसद र सांसदसँग केही सांसदले गरेको प्रतिबद्धता।
मेरो नाम चाहिँ उर्मिला माझी, निर्वाचन क्षेत्र चाहिँ लमजुङ जिल्ला। हामीले समान कामको समान ज्याला भनेर हामीले अहिले मात्रै होइन, पहिलादेखि उठाइरहेकै विषय हो। अब जुन खालको लैङ्गिक विभेद हिजो पनि थियो, अहिले पनि केही रूपमा कायमै छ। अधिकारको हिसाबले हामीले समानता पाए पनि जो भनौँ न अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्ने तहसम्म जाँदाखेरि अलिकति भिन्नता फरकहरू देखिरहेकै छ यसमा। अब हामीले सदनमा नीति बनाउँदाखेरि, कानुन बनाउँदाखेरि यसलाई पनि समेटेर अब समान कामको समान ज्याला, समान अधिकार साथसाथै समान कामको समान ज्याला र हरेक चिजमा चाहिँ समान पहुँचको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर हामीले सदनमा नै विषयहरू उठाइरहेका छौँ होइन। त्यसलाई कार्यान्वयनको चरणमा लानुपर्छ भनेर आवाज उठाइरहेका छौँ। अब आउँदो दिनहरूमा बाँकी रहेका विभेदहरूको पनि अन्त्य हुन्छ र सबैले समान कामको समान ज्याला सँगसँगै समान अधिकार पनि प्राप्त गर्ने कुरोलाई चाहिँ अब पुरा गर्ने दिशातिर हामी जान्छौँ भन्ने नै लाग्छ।
मेरो नाम अब्दुल खान हो। श्रमिकहरूको विषयमा, महिला श्रमिकहरूको विषयमा नेपालमा विभिन्न प्रकारका हाम्रो देशभित्रका श्रमिकहरू र देश बाहिरका श्रमिकहरू र महिला श्रमिकहरूको अवस्था के कस्तो रहेछ हेर्दाखेरि देशभित्र पनि महिला श्रमिकहरूको अवस्था त्यति राम्रो छैन। बाहिर त झन् महिला श्रमिकहरू जाँदाखेरि जुन इलिगल तरिकाले घरेलु कामदारको रूपमा जुन महिलाहरूलाई पठाउने काम भएको छ, अहिले पनि विभिन्न ठाउँबाट यो समस्याहरूमा काम पनि आइराखेको हुन्छ होइन। हाम्रो नेपालका महिलाहरू कहीँ कतै दुबईमा फसेछन् त कोही कतारमा, कोही साउदीमा, कोही कहाँ कहाँ विभिन्न घरेलु कामदार। समितिमा पनि छलफल हुँदाखेरि यो कुरालाई रोक लगाएकै थियो उतिखेर। भित्रभन्दा पनि बाहिरको समस्यामा समितिले निर्देशन पनि गरेको छ र छलफल पनि गरेको छ।
म चाहिँ बिना लामा, धादिङ निर्वाचन क्षेत्र नम्बर 1बाट। महिला र पुरुषमा सेम वर्कमा पनि अब स्यालेरीमा डिफ्रेन्ट आइरहेको कुराहरूमा हामी गरिरहेका छौँ। अहिलेको जुन ऐन कानुन बन्दाखेरि हामी एकदमै आवाजलाई चाहिँ बुलन्द पारेर सबै कोही पनि दल नभनिकन हामी एकजुट भएर हामी आवाज उठाउने कुरामा पनि हामी एकीकृत भएका छौँ। अब हामी सदनमा पनि यो विषयमा प्रश्न उठाउँछौँ, ध्यानकर्षण गराउँछौँ भन्ने कुरा चाहिँ हाम्रो छलफल भएको छ अनौपचारिक र औपचारिक कार्यक्रमहरूमा।
म दयालबहादुर साई, बाजुरा जिल्ला प्रतिनिधि सभाको सदस्य हो। महिला एउटा आफ्नो हक अधिकार लिइसकेको र स्थापित भइसकेको युगको कुरा हो। समान कामको समान ज्याला यो मानव जातिको एउटा गौरव हो। समान कामको श्रम ज्याला मात्रै होइन, कहिलेकाहीँ मर्म हेरेर श्रम कम भए पनि पीडालाई पनि क्षतिपूर्ति सहित दिने एउटा लोक कल्याणकारी राज्यको निम्ति शहीदहरूले आफ्नो ज्यान आहुति गरेका हुन्। यो राज्यलाई हामी चाहिँ मर्महरू, पीडाहरूलाई केन्द्रबिन्दुमा राखेर त्यसको सेवामा लीन गराउने एउटा वकालत यो संसदले गर्छ। एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले मैले यसको वकालत गर्छु।
श्रमिक महिलाको सवालमा बोल्ने यी प्रतिबद्धता कार्यान्वयन हुन्छन् त? हामी निरन्तर पछ्याइरहनेछौं। आज भने हामी कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो, केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौं। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीम सहित दिनेश परियार र सम्झना श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।